tvnepali.com।
नमस्कार।
ए नमस्कार नमस्कार, बस्नु। लु के समस्या हो लु भन्नु त।
डाक्टर साहब, ल हेर्नुहोस् न मेरो कपाल।
कपाल त कहाँ छ र यो डोमेस्टिक एयरपोर्ट जस्तो रहेछ। यहाँ हेलिकप्टर ल्यान्ड गर्यो भने यता चिप्लेर दुर्घटना होला जस्तो। त्यही पनि एक दुईवटा मकै छ र यस्तो चाहिँ उम्रिएर छ क्या।
यही समस्या भएर त आएको नि डाक्टर साहब।
म छु नि, मैले के गर्नु पर्यो?
लौ न डाक्टर साहब, केही उपाय लगाउनु पर्यो। मेरो यो कपाल झरेर खेरै गइसक्यो।
ल यो प्लास्टिक बोक्ने, के थाप्ने त? जब कपाल झर्छ नि त्यो कपाल झरेको कपाल चाहिँ यहाँ ठ्याक्क राख्ने, खेरै जाँदैन है। ल यही उपाय यसको, अरू उपाय केही छैन। जाने नेक्स्ट। ल त नेक्स्ट को छ पठाउँ त छिटो।
नमस्ते डाक्टर साहब।
नमस्कार, बस्नु। के समस्या परेर आउनुभयो?
के हुनु डाक्टर साहब, पेट दुखेर साह्रै गाह्रो पर्यो।
पिरियडको समस्या हो कि?
होइन डाक्टर साहब, तर रातिदेखि नै एक्कासी दुखिरहेछ।
ए एक्कासी पो पेट दुखो? त्यसो भने केही समस्या त छ जस्तो छ। लु त एकचोटि पछाडि फर्कौँ त। म यहाँ चेक गर्छु। लु त लामो लामो सास फेरौँ त। फेरि लामो सास फेरौँ न। लु एकचोटि सिँगान स्वाट्ट तानौँ त। एकचोटि ठुलो स्वरले खोकौँ त। ल खासै समस्या त केही छैन जस्तो छ। लु पछाडि फर्क्यौँ त। अब चेक जाँच त गरेँ मैले, खासै समस्या केही छैन। हिजो बेलुका के खानु भएको थियो?
हिजो बेलुका मैले French fry, burger, pizza, ice cream, लस्सी थुप्रै थोक खाएको थिएँ हौ।
म्याडम यो फेसबुक होइन, डाक्टर र भगवान्लाई कहिले नडाँट्नु। साँचो साँचो भन्नुहोस्, हिजो बेलुका के खानु भएको थियो? ए अहिले फेरि उपचार अर्कै पर्ला।
डाक्टर साहब, हिजो घरमा खानेकुरा केही पनि थिएन, अनि बिहानको बासी भात भुटेर खाएको थिएँ।
सक्यो Facebook।
YouTube channel TV Nepali subscribe गर्न नभुल्नुहोला।
tvnepali.com।